बिल्डिङ इलेक्ट्रिकल डिजाइन भन्ने बित्तिकै सबभन्दा पहिला त तपाईँहरूको स्कोप कहाँदेखि स्टार्ट हुन्छ र कति चिज हामी कभर अप गर्न सक्छौँ त्यो क्ल्यारिफाई हुन जरुरी छ। अब हामी बिल्डिङमा एनइए को लाइन भनौँ अथवा सिटी लाइन भनौँ, त्यो नै प्राइमरी सोर्स हो। त्यसको सोर्स जेनेरेसन एन्ड तपाईँको ट्रान्समिसन एन्ड डिस्ट्रिब्युसन। डिस्ट्रिब्युसनमा एउटा हुन्छ प्राइमरी सेकेन्डरी डिस्ट्रिब्युसन र अर्को हुन्छ प्राइमरी डिस्ट्रिब्युसन। अब यो सेकेन्डरी डिस्ट्रिब्युसन भनेको हाम्रो 380 भोल्ट और 400 भोल्टको डिस्ट्रिब्युसन हुन्छ। यो पोइन्टसम्म भनेको हाम्रो ग्रिडले नै एभाइलेबल बनाउने हो। हाम्रो केसमा नेपाल इलेक्ट्रिसिटी अथोरिटीले यो पोइन्टसम्मको डिस्ट्रिब्युसन प्रोभाइड गर्छ। तपाईँको रेसिडेन्सियल बिल्डिङ हो भने सेकेन्डरी डिस्ट्रिब्युसनबाट डिरेक्टली हामी ट्यापिङ गर्न सक्छौँ। अब यो ट्यापिङ भनेको तपाईँको सिङ्गल फेज सोर्सको रूपमा पनि हुनसक्छ, थ्री फेज सोर्सको रूपमा पनि हुनसक्छ। यो सिलेक्सन भनेको तपाईँको बिल्डिङको डिमान्ड लोड कति छ। अब थोरै स्मल स्केल लोड छ भने सिङ्गल फेजको रूपमा हुन्छ, अलिकति हायर इन्डमा छ भने थ्री फेजको रूपमा हुन्छ। अब सिङ्गल फेज छ भने हामी एनइए को लाइनबाट डिरेक्टली 230 or 220 volt line लिन्छौँ। थ्री फेज छ भने 380 or 400 हामी ट्यापिङ गर्छौँ। अब यो केस भयो हामी एनइए को सेकेन्डरी डिस्ट्रिब्युसनबाट ट्यापिङ गर्ने।